कानुन विपरीतको कार्य नगर्न कन्सल्टेन्सीहरूलाई मन्त्रालयले चेतावनी दिएको छ। कतिपय संस्थाहरूको कानुन विपरीत गएर अनुमति दिएको स्थानभन्दा बाहिर गएर सेवा प्रदान गरिरहेको, अनुमति प्राप्त नभएको स्थानमा शाखा सञ्चालन समेत गरेको जानकारी आएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्श सेवा प्रदायक संस्था कन्सल्टेन्सीहरूलाई त्यस्तो नगर्न चेतावनी दिएको हो।
भरोसा, गुणस्तर र समयमै काम। Brothers consultant and construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
मन्त्रालयबाट अनुमति पाएका संस्थाहरूले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 बमोजिम सेवा सञ्चालन गर्न सचेत गराएको हो। शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाले एक सूचना जारी गर्दै निर्देशिका विपरीत सञ्चालन गरेका पाइएमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। निर्देशिकाले दिएको अधिकार क्षेत्र बाहिर गएर यस्तो कार्य सम्पादन गरेमा सोही निर्देशिकाको दफा 6 बमोजिम संस्थाको स्वीकृति रद्द गरिने समेत मन्त्रालयले चेतावनी दिएको छ। 2075 साल 14 गते अगाडि स्थापना भएका कन्सल्टेन्सीहरूको यो वर्ष नवीकरण गरिएको थियो। नवीकरण गरेका कतिपय संस्थाहरूले अनुमति नपाएको क्षेत्रमा समेत शाखा कार्यालय खोल्ने, अनुमति दिएको स्थानभन्दा बाहिर गएर सेवा प्रदान गर्ने जस्ता कार्य गरिरहेको गुनासो मन्त्रालयमा पुगेको थियो।